कति बोट जति केरा खेती लाउनु भएको छ अहिले चाहिँ?
अहिले यो सालसम्म अहिले 3 वर्ष 4 वर्षभित्र मैले 400 भन्दा माथि होला, अलिकति 1-2-4 बोट माथि।
एक वर्षमा चाहिँ 400 बोटले कति जति आम्दानी गर्नुहुन्छ तपाईँले?
400 बोटमा यो साल योभन्दा अगाडि अलिक कम कमै थियो, यो साल चाहिँ झन्डै हुन्छ होला 1 लाखभन्दा माथि नै, 1,50,000 जति हुन्छ होला।
जस्तो केरा तपाईँहरूले यहाँ उत्पादन गर्नुभएको केरा चाहिँ कहाँ गएर बिक्री हुन्छ, बजार कहाँ पाउँछ यसले?
यसले बजार पाउने हाम्रो यहीँ गाउँका ठेकदारहरू आउँछन्, अनि उहाँहरूले चाहिँ सोलु पठाउने, ओखलढुङ्गा पठाउने, दिक्तेल पठाउने, हलेसी पठाउने गर्नुहुन्छ उहाँहरू ठेकदारले, यहीँका ठेकदारले।
जस्तो केरा खेतीमा सजिलो चाहिँ के रहेछ? मकै कोदो खेती छोडेर केरा खेतीमा चाहिँ किन लाग्नुभयो?
अब मकै कोदो लगाउँदा हामीलाई दिउँसो बाँदरले खाने, राति दुम्सीले खाने, यो भएदेखि दिउँसो पनि रातमा पनि यो दुम्सीले खाँदै खाँदैन, बाँदरले चाहिँ कहिलेकाहीँ दुःख दिन्छ, तर धपाउँदाखेरि अलिकति केही सहज हुने, उसले बोट बोट खोजेर खाने हो, बोट खोज्नु चाहिँ अलिकति उसले पनि हामीले धपाएपछि भागिहाल्छन्।
कुन कुन जातको केराहरू लाउनु भएको छ यहाँ चाहिँ?
केरा बढीमा व्यापारमा टिक्ने हुनाले भोटाङ्गे, दोस्रा मालभोग, तेस्रोमा चिनी चम्पा, चौथोमा जहाजी, पाँचौँमा त्यो अठिया केरा भन्छन् तराईमा हुने, त्यो पनि लगाएका छौँ।
यो क्षेत्रमा चाहिँ जुन कटारी नगरपालिका वडा नम्बर 8 को यो क्षेत्रमा चाहिँ केरा राम्रो फल्दो रहेछ कि के छ?
अनि केरा मेहनत गरे अनुसार हामीलाई अहिले फल प्राप्ति भएकै छ।
मेहनत गरे अनुसार फलेको छ? सन्तुष्ट हुनुहुन्छ केरा खेतीबाट?
केरा खेतीमा चाहिँ हामी सन्तुष्ट छौँ।
अहिले गाउँको सबैले केरा खेती गर्छन् कि कोही कोही तपाईँहरूले मात्रै हो?
गाउँका अहिले सबैजना लाग्न थालेका छन् यसैमा, व्यवसाय गर्नुपर्ने छ केरामा, मकैमा भन्दा अलिक बढी आम्दानी, कोदोमा भन्दा बढी आम्दानी भनेर चाहिँ अहिले चाहिँ अन्नबालीभन्दा यो नगदे बालीमा लागि परेका छौँ।